སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་དགེ་འདུན། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ།
हामीले यो चारवटा लाइन चाहिँ भोजन गर्नु अघि पढ्छौँ भने आज म तपाईहरुलाई यो चार लाइनको चाहिँ अर्थ बुझाउनेछु। कृपया सम्पूर्ण महानुभाव तथा दर्शकहरूले ध्यान दिएर सुन्नुहोला। प्रथममा तोन्पा लामे साङ्गे रिम्पोछे। अब हामीले चाहिँ यो पढ्दाखेरि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि अनुत्तम मार्गदर्शी बुद्ध रत्न, अर्थात् यसले चाहिँ के बुझाउँछ भन्दाखेरि अज्ञानताको अन्धकार हटाई सही मार्ग देखाउनु हुने सर्वोच्च गुरु को हुनुहुन्छ भन्दाखेरि बुद्ध। त्यसैले म बुद्धप्रति चाहिँ श्रद्धा अर्पण गर्दछु भनेर चाहिँ मनैदेखि सोच्नुपर्छ। त्यसपछि क्योपा लामे दामछो रिम्पोछे, हामीले चाहिँ यो पढ्दाखेरि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि अनुत्तर संरक्षक सद्धर्म रत्न। अब यसले चाहिँ के बुझाउँछ भन्दाखेरि संसारको दुःख र कलेशबाट बचाउने अमृत झैँ समान पवन को हुनुहुन्छ भन्दाखेरि धर्म। त्यसैले म धर्मप्रति चाहिँ श्रद्धा अर्पण गर्दछु भनेर चाहिँ मनैदेखि सोच्नुपर्छ। त्यसपछि धेन्पा लामे गेदुन रिम्पोछे। अब यो पढ्दाखेरि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि अनुत्तर धर्ममा डोर्याउने सङ्घरत्न। अब यसले चाहिँ के बुझाउँछ भन्दाखेरि सत्यको मार्ग देखाउने र साथ दिने उत्तम मित्र चाहिँ को हुनुहुन्छ भन्दाखेरि सङ्घरत्न। त्यसैले म सङ्घरत्नप्रति चाहिँ श्रद्धा अर्पण गर्दछु भनेर चाहिँ मनैदेखि सोच्नुपर्छ। त्यसपछि हाम्रो अन्तमा छ क्याप्ने कोन्छोक सोमला छोपाबुल। यो पढ्दाखेरि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि शरण आश्रय त्रिरत्नलाई अर्पण गर्दछु। यसले चाहिँ के जनाउँछ भन्दाखेरि कहिले धोका नदिने र हाम्रो अन्तिम सहारा चाहिँ को हुनुहुन्छ भन्दाखेरि त्रिरत्न, अर्थात् बुद्ध धर्म रत्न। म यी तिनैलाई चाहिँ यो वस्तु अर्थात् अहिले तपाईँले जुन भोजन गर्नु अघि चाहिँ चढाइरहेको छ हो त्यो वस्तु चाहिँ अमृतको रूपमा स्मरण गर्दै अर्पण गर्दछु भनेर चाहिँ मनैदेखि सोच्नुपर्छ। र आज मैले तपाईँहरूलाई यो चार लाइनको चाहिँ अर्थ बताएको छु। आजको लागि चाहिँ यति नै हो, पछि हामी भेट्छौँ है त। धन्यवाद।